जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
नमस्कार, म हुँ भारती अनि तपाईको व्यस्त जीवनको ट्रेनलाई लिएर आइसकेकी छु तपाईको मनपर्ने प्लेटफर्ममा अर्थात मतदाता जंक्शनमा। अनि मेरो साथमा छ भारत।
नमस्कार साथीहरू, आशा छ तपाईहरू सबै स्वस्थ हुनुहुन्छ। मतदाता जंक्शनमा तपाईहरू सबैलाई स्वागत छ। भारती, हिजो राति मैले एउटा किताबमा पढे कि चुनावको यो सिस्टममा असल मानिसहरूलाई नै उम्मेद्वार बनाउनु पर्छ ताकि यस्तो मानिसहरू जनप्रतिनिधि बन्न नसकोस् जो कुनै अपराधमा लिप्त छन्।
कुरा त ठिकै हो। अनि चुनावको कुरा ठिकसित सुरु पनि भएको थिएन कि चुनावी काका आउनुभयो।
नमस्कार मण्डली, नमस्कार।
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 अनि कस्तो छौ त तिमीहरू दुई?
एकदमै ठिक छौँ काका।
एकदमै ठिक छौ काका।
नानी हो, मैले कसैले भन्दै गरेको सुने कि भोट गर्नु हाम्रो कर्तव्य हो, तर कस्तो कर्तव्य हो?
हो त काका, प्रश्न त हाम्रो हो, तर हामीसित यसको जवाब भने छैन।
अरे तब म के को निम्ति हो? हेर है त, अब एक लाइनमा तिमीहरूको प्रश्नको उत्तर दिनु हो भने चाहिँ यो कर्तव्य समाजको व्यापक भलाइको निम्ति हो। तर यो भलाइमा कतिपय व्यक्तिहरूले ढिलाइ गरिरहेका छन्, यानि कि भोटलाई उनीहरूले व्यापार बनाइसके, लेनदेनको तरिका बनाइसके। भोटको बदलीमा कतिपय गैर जिम्मेवार व्यक्तिहरू पैसासित या त कुनै चिजबिजसित आफ्नो भोट साटिरहेका छन्। देशको निम्ति कमसे कम अलिकति नैतिकता त अपनाउनु पर्यो नि। मेरो विचारमा चाहिँ सही जानकारी नभएको कारणले चाहिँ हाम्रो मानिसहरू यस्ता गर्दैछन् होला सायद।
होइन काका, होइन, यो सबै हामी एकदमै गर्दैनौ। हामी हर समय आफ्नो विचारको उम्मेद्वारलाई नै भोट दिन्छौ। कसो एकदम सही भन्दैछु होइन काका?
एकदमै गलत भन्यौ तिमीले। आफ्नो आँखामा पट्टी लगाएर भोट दिन पनि त उस्तै गलत हो, जस्तो कि सामान वा पैसाको निम्ति भोट दिनु। यही त म तिमीहरूलाई सम्झाउन चाहिरहेको छु नानी हो। भोट दिनु कुनै काम होइन, कुनै हाम्रो जब होइन जुन चाहिँले चाहिँ हाम्रो दैनिक खाँचो पुरा गरोस्। यो त हाम्रो एउटा ड्युटी हो, हाम्रो कर्तव्य हो, एकदमै हाम्रो ठुलो जिम्मेवारीको काम हो नि।
अनि यसको अर्थ के हो काका?
अब यसको अर्थ चाहिँ यो हो कि यो मतदान हाम्रो अधिकार हो भनेर मात्रै कर्तव्य निभाउनै पर्छ भन्ने चाहिँ छैन। हामी आफ्नो कर्तव्य निभाउन यो कारण पनि जरुरी छ कि मतदान एउटा ठुलो कर्तव्य हो जसमा हाम्रो नैतिकता जरुरी हुन्छ।
ज्यू।
हामी केवल आफ्नो लाभको निम्ति मतदान गर्दैनौँ, यो त पुरा समाजको लाभको निम्ति गर्छौँ नि, होइन? हरेक मतदाताले यदि सठिक सोच राखेर भोट गर्छन् भने त्यसको मतलब उसको मात्र नभएर उसले आफ्नो साथसाथै अरू व्यक्तिहरूको पनि फाइदाको काम गरिरहेको छ। एक तरिकाले हेर्नु हो भने पुरा समाजको भलाइको निम्ति भोट गरिरहेछ नि उसले, होइन?
वाह भारती, देख्यौ तिमीले चुनावी काकाले यी सबै कुरा कति राम्रोसित सम्झाउँछन् होइन?
हो, यो कुरा त ठिकै हो।
ताकत है हमारा मतदान। जिम्मेदार यहाँ हर नागरिक की, यही तो है पहचान।
अपने विवेक से उसे ही चुनोगे जिसमें ना हो कोई खोट, तभी तो बढ़ेगा ये देवास हमारा बिना कोई रोक टोक। जब निकलोगे और दोगे अपना वोट,
जब निकलोगे और दोगे अपना वोट, जब निकलोगे और दोगे अपना वोट, जब निकलोगे और दोगे अपना वोट।
जब निकलोगे और दोगे अपना।
चुनावी काका, आफ्नो मतदानको कर्तव्यको अर्थ त बुझे, तर कर्तव्य सठिक तरिकाले अनि सठिक प्रत्याशीप्रति जाँदैछ यो कुरा कसरी तय गर्न सकिन्छ? मेरो भन्नुको तात्पर्य यो हो कि कुन उम्मेद्वार सठिक छ भनेर कसरी पत्तो लगाउनु?
अरे के कुरा छ? नमस्ते साथीहरू।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
मलाई लाग्दैछ तातो तातो चियासित तातो तातो चर्चा चलिरहेछ।
अरे कल्पना छोरी, आऊ आऊ, एकदमै सही समयमा आइपुग्यौ तिमी।
हो, त्यस्तो के कुरा छ चुनावी काका?
अरे यहाँ मण्डलीको यो प्रश्न छ कि कसरी पत्तो लगाउनु पर्ने कि कुन उम्मेद्वार सही छ भनेर। यसको जवाब त सिधा छ कि अब यस्ता धेरै व्यक्तिहरू हुन्छन् जो चुनावमा खडा त हुन्छन् तर उनीहरू कुनै आपराधिक गतिविधिको निम्ति सजाय पाइसकेका हुन्छन् या त जसको आपराधिक मामिलाहरू केसहरू दर्ता भएको हुन्छ।
हजुर, यो कुरा त ठिक हो चुनावी काका, तर अब हामीलाई कसरी थाहा लाग्छ कि कुन उम्मेद्वारमाथि कुन आपराधिक मामिला दर्ता छ?
तिमीहरूको यो प्रश्नको सठिक जवाब चाहिँ कल्पनाले मात्रै दिन सक्छन् है।
हेर साथीहरू, यस डिजिटल युगमा सबै कुराहरू एकदमै सजिलो छ।
ठिक हो, ठिक हो।
सबै जानकारीहरू हाम्रो फिंगर टिप्स वा भनौं हाम्रो औंलाहरूमा नै त छ, जुन स्मार्टफोनबाट तपाईहरूले च्याटिङ गर्नुहुन्छ र त्यहाँ सबै पाइहाल्छ। आफ्नो प्रत्याशीको बारेमा जान्नको निम्ति र सठिक प्रत्याशीलाई चुन्नको निम्ति नो your candidate अर्थात केवाईसी एपमा पूर्ण जानकारी पाउन सकिन्छ। यस एपको माध्यमबाट तपाईलाई आफ्नो क्षेत्रको प्रत्याशीहरूको शैक्षिक योग्यता, उनको सम्पत्तिहरूको विवरण र उनको आपराधिक पृष्ठभूमि यदि कुनै छ भने उनको पूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। यसको आधारमा कुन प्रत्याशीलाई मतदान गर्नुपर्छ यसको तपाईले सुविधापूर्वक निर्णय गर्न सक्नुहुनेछ। फेरि तपाईले तय गर्न सक्नुहुन्छ कि तपाईको निर्वाचन क्षेत्रमा कुन उम्मेद्वार उचित छ र कसलाई मतदान गर्नु उचित हुन्छ।
अब त कल्पनाले नै बताउँछिन् कहाँ छन् यी एप।
अरे एकदमै सिम्पल छ। केवाईसी एपलाई तपाईले प्ले स्टोरबाट अथवा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ र यसले चुनावलाई लिएर थुप्रै जानकारीहरू दिँदछ।
की आवाज पर, अपने हक के साज पर, सर को उठाकर, खुद पे नाज कर, ताकत दिखाकर, हर गली नुक्कड़ से सब यही कहेंगे, अब बैठे ना रहेंगे, वोट करेंगे।
हेर्नुहोस्, केवाईसी, भोटर हेल्पलाइन जस्ता एप एवं एफिडेभिट पोर्टल त लाभदायक छ नै, तर उम्मेद्वारहरू आफैले आफ्नो आपराधिक मामिलाको जानकारी सार्वजनिक गर्न पर्नेछ। ज्यू हजुर, यसलाई विस्तारसित बताउनु हुँदैछन् निर्वाचन आयोगका senior principal secretary Shri N N बुटोलियाले।
निर्वाचन आयोग पूरी कोशिश करता है कि चुनाव प्रक्रिया साधारण और उचित रहे। मतदाताओं को अपने निर्वाचन क्षेत्र के उम्मीदवारों के आपराधिक मामलों के बारे में पूरी जानकारी हो। इसलिए माननीय सुप्रीम कोर्ट ने अनिवार्य कर दिया है कि प्रत्येक आपराधिक रिकॉर्ड्स वाले उम्मीदवार को अपने आपराधिक रिकॉर्ड्स को सार्वजनिक करना होगा। वे इसकी जानकारी अखबारों एवं टेलीविजन के माध्यम से लोगों तक पहुंचाएं। राजनीतिक दलों को भी उनके आपराधिक रिकॉर्ड रखने वाले उम्मीदवारों के बारे में अखबारों, सोशल मीडिया प्लेटफॉर्म्स तथा उनकी वेबसाइट के माध्यम से जानकारी देनी होगी। ये भी बताना होगा कि ऐसे उम्मीदवार को चुनने का कारण क्या है और क्यों बिना किसी आपराधिक मामले वाले व्यक्ति को उम्मीदवार नहीं चुना जा सका।
धन्यवाद श्री एनएन बुटोलियाज्यूलाई यो जानकारीको निम्ति। त हाम्रो केवाईसी एपलाई चाँडै डाउनलोड गर्नुहोला।
सत्यम भारत, शिवम भारत,
भक्ति भारत, शक्ति भारत,
रौनके बहारा गुलिस्तान भारत,
हर जन का कल्याण भारत।
मतदान मतदान देने जाएंगे भारत के लिए, भारत के लिए।
आउनुहोस् अब सुनौ कि यसपल्ट यस कार्यक्रममा कुन श्रोताले पठाएका रेकर्डिङ हामी हाम्रा श्रोताहरूलाई सुनाइरहेछौं।
मैं नंद सागर तिवारी, गोसाईगंज, अयोध्या, उत्तर प्रदेश से। लोकतंत्र का आधार आपका है मत अधिकार, इसके प्रयोग को यूं व्यर्थ न गंवाइए। आपके मतों का यज्ञ जानते हैं सर्वज्ञ, निज अनुरूप सरकार को बनाइए।
चाहिए भविष्य जो संवारना इस देश का, तो मत अनुरूप मतदान करके आइए। कहते हैं सागर गागर भरता है बूंद बूंद, लोक यज्ञ में मत की आहुति पहुंचाइए, लोक यज्ञ में मत की आहुति पहुंचाइए। धन्यवाद।
वाह वाह, गजब छ गजब। यो हो नि कुरा। हाम्रो श्रोतागण यस मतदाता जंक्शनको भरपूर आनन्द पनि लिइरहेका छन्, साथै एडुकेट पनि भइरहेका छन्।
हजुर, कतिचोटि त रेकर्डिङको चुनाव गर्नु नै गाह्रो हुन्छ। अनि धन्यवाद हाम्रो सबै श्रोताहरूलाई। अब यो कुरोको ध्यान राख्नुहोस्, चुनावी काकाको त्यो कुरोलाई कि तपाईले समाजको तर्फबाट मतदान गर्नुहुन्छ, यसैले पूरा जिम्मेवारीसित यो काम गर्नुहोस्। अनि मतदान केवल हाम्रो अधिकार मात्र होइन, तर नैतिक कर्तव्य पनि हो।
ओहो हो हो हो, भारती छोरी, तिमीले यो कर्तव्य भन्दा त अर्को कर्तव्यको पो याद आयो। तिम्रो काकीले एक दुईवटा सामान ल्याऊ है भनेर लिस्ट थमाइदिएको थिए। कुराकानी गर्दा गर्दै गफ गर्दा गर्दै भुसुक्कै बिर्सछु। अब एक चक्कर बजार नगई भएन। लु पछि सबैलाई भेटौँला है त। बाई सबैलाई।
अरे काका, तपाईसित म पनि जान्छु। लु त भारत भारती, छिटै भेट्नेछु। जुम जुम काका।
आऊ आऊ छोरी आऊ।
Bye Bharat Bharati.
Bye Kalpana.
चलो चले
चलो चले चलो चले अधिकार संग वोट देने देश पुकारे।
चलो चले चलो चले अधिकार संग वोट देने देश पुकारे। चलो चले चलो चले अधिकार संग वोट देने देश पुकारे। चलो चले चलो चले अधिकार संग वोट देने देश पुकारे। ये मौका चुक जाने ना हम देंगे कभी। चलो अभी चलो चले चलो चले अधिकार संग वोट देने देश पुकारे। चलो चले चलो चले अधिकार संग वोट देने देश पुकारे।
भारती, हाम्रो पनि एउटा कर्तव्य रहेको छ।
त्यो के हो?
पछिल्लो एपिसोडमा सोधिएको प्रश्नको सही उत्तर दिने श्रोताहरूको नाम घोषणा गर्नु।
अरे हो त।
हामीलाई धेरै खुशी लाग्यो कि तपाईहरू धेरै उत्साहको साथमा यस क्विजमा भाग लिइरहनु भएको छ अनि उत्तर पठाइरहनु भएको छ। त पछिल्लो एपिसोडमा कुन प्रश्न सोधिएको थियो भारती?
हजुर, प्रश्न थियो ELC को फुल फर्म अर्थात ELC को पूरा नाम के हो?
ज्यू, त यसको सही उत्तर हो इलेक्टोरल लिटरेसी क्लब।
जवाब त तपाईले जान्नु नै भयो। अब विजेताको नाम बताउनु भन्दा अघि तपाई सबैलाई एउटा कुरा, हामीलाई धेरै श्रोताले जवाब पठाउनु भइरहेको छ अनि तीमध्ये अधिकतम श्रोताहरूले सठिक जवाब पठाएका छन्, तर कुनैमा नाम ठिक छैन भने कुनैमा ठेगाना छैन। यसै कारण लटरीमा ती श्रोताहरूको नाम लिन सकिएन। यसैले अघिल्लो पल्ट जवाबसित नाम अनि ठेगाना पूरा अनि सठिक पठाउनुहोला।
भारती, अब विजेताको नाम घोषणा गरिदिउँ।
अवश्य।
पछिल्लो पल्ट सोधिएको प्रश्नको सही उत्तर दिएर भाग्यशाली विजेता बनेका छन् तुलसी माला केआर, विजयनगर, मैसुरु, कर्नाटका।
तपाईलाई धेरै धेरै बधाई। भारत निर्वाचन आयोगको सौजन्यबाट तपाईलाई पुरस्कार तपाईले दिनुभएको ठेगानामा चाँडै तपाईलाई प्राप्त हुनेछ। अनि अब यस एपिसोडको प्रश्न छ, कुन चाहिँ एपले तपाईलाई आफ्नो क्षेत्रका चुनाव प्रत्याशीको शैक्षिक योग्यता, सम्पत्तिको विवरण अनि आपराधिक पृष्ठभूमि आदिको बारेमा जानकारी प्रदान गर्छ?
प्रश्न फेरि सुन्नुहोस्, कुन चाहिँ एपले तपाईलाई आफ्नो क्षेत्रका चुनाव प्रत्याशीको शैक्षिक योग्यता, सम्पत्तिको विवरण अनि आपराधिक पृष्ठभूमि आदिको बारेमा जानकारी प्रदान गर्छ? तपाईको उत्तर हामीलाई व्हाट्सएप गर्नुहोला। नम्बर रहेको छ 9999031950।
कार्यक्रम सुन्नुभएकोमा अनि कार्यक्रमसित जोडिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। मतदाता जंक्शनमा तपाईसित बिदा लिने समय भइसकेको छ। तपाईसित फेरि भेट हुनेछ निर्वाचनसित जोडिएका यस्तै एउटा नयाँ रोचक विषयसित। तबसम्मका लागि हामी दुवैको नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।